नमस्कार प्यारा प्यारा भाइ बहिनीहरू, म शान्ता दिदी। तपाईहरू टेलिस्कुल नेपाल हेरेर बसिरहनु भएको छ। टेलिस्कुल नेपाल चाहिँ कन्सोर्टियम नेपाल, चाइल्ड नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो अनि यो कार्यक्रमलाई सहयोग गरेको छ सेभ the चिल्ड्रेनले। भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूको लागि हो। तपाईहरूकै लागि सिकाई, सूचना, मनोरञ्जन र सहभागिता चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। म तपाईहरूलाई आज हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईसँग केही रमाइलो गर्न चाहन्छु। तपाईहरू तयार हुनुहुन्छ भने आज हामी एउटा सानो खेल खेल्छौँ। त्यो खेल चाहिँ मैले तपाईहरूलाई भन्छु अनि तपाईहरूले त्यही अनुसार गर्नुहुन्छ। आज चाहिँ शान्ता दिदीको खेल, शान्ताले भन्नुभयो, शान्ताले भनिन्, शान्ता सेज भनेर खेल्नुहुन्छ। अब जस्तो उदाहरणको लागि हामीले ठुलो भनेर देखाउँदाखेरि यस्तो गर्छौँ, हैन? ठुलो सानो, ठुलो सानो गर्छौँ, हो, पक्कै पनि हो। अनि माछा देखाउँदा हामी कसरी देखाउँछौँ? माछाको इसारा गर्नु पर्यो, तपाईले संकेत गरेर देखाउनु पर्यो भने माछा भन्दा कसरी भन्नुहुन्छ भन्नुहोस् त मलाई, कसरी होला? मैले तपाईलाई एउटा अर्को तरिका पनि भन्छु, तपाईहरू यसरी पनि देखाउन सक्नुहुन्छ माछा, हैन? माछा चाहिँ एकदमै पौडिरहेको छ। अब यही माछा एकदम ठुलो र सानो देखाउनु पर्छ। अब आज चाहिँ हामीले सधैँ ठुलो भन्दा यस्तो गरेको थियौँ, हैन? सानो भन्दा यस्तो गरेको थियौँ है त। अब आज हामी ठ्याक्कै यसको उल्टो गर्छौँ। अब तपाईहरु एकछिन खेल्नको लागि मात्रै हो है, फेरि यो रमाइलोको लागि मात्रै हो, तर फेरि सधैँ ठुलो भन्दा यस्तो उल्टो देखाउने होइन। तर तपाईहरुलाई एकछिन रमाइलो होस् भनेर तपाईहरु बसिरहनु भएको छ नि त खेलेर हेरेर, त्यसकारण म तपाईहरुलाई एकछिन मनोरञ्जन दिनको लागि आज चाहिँ हामी ठुलो माछा भन्दा यस्तो गर्छौँ, हैन? अनि सानो माछा भन्दा चाहिँ यस्तो गर्छौँ ल। अनि यदि झुक्किनु भयो भने जो झुक्किनुहुन्छ त्यो चाहिँ गेमबाट आउट हुनुहुन्छ, हैन? र म तपाईहरुलाई देख्न सक्छु, हेर्न सक्छु, तपाईहरुले खेल्नु भएको खेलसँगै मैले भन्छु अनि तपाईहरुले गर्नुहोस् है त। पहिला माछा देखाउनुहोस् न, कसरी माछाको आकृति कसरी देखाउने, हामीले साइन गरेर माछा कसरी देखाउने भनेको थिएँ मैले, यसरी, हैन? अनि त्यसपछि अब ठुलो भनेर देखाउँदाखेरि कसरी देखाउने त? ठुलो देखाउनुहोस् त, म एकचोटि चाहिँ तपाईलाई गरेर देखाउँछु ल। ठुलो सानो, ठुलो सानो। ल म फटाफट भन्छु, तपाईहरुले गरिराख्नुहोस् ल। सानो ठुलो, सानो ठुलो, ठुलो। झुकिनु भयो हैन? ल झुकिएर ठुलो भन्दा तपाईहरुले यस्तो देखाउनु भयो भने तपाई चाहिँ खेलबाट बाहिरिनु भयो। ताली बजाउँ ल सबैजनाले खेलमा भाग लिनु भएकोमा। तर यो खेल चाहिँ किन खेलाएको भने नि तपाईहरुलाई, हामी जुनसुकै पनि काम गरिरहेका छौँ भने हाम्रो जुन पुरानो बानी छ नि, नानीदेखि लागेको बानी भन्छौँ नि, त्यो बानी छोड्न गाह्रो हुन्छ। ठुलो भन्दा यसरी नै देखाएको थियो, तर अहिले त यसरी देखाउनु पर्ने थियो। त्यसैले हामीलाई जे बानी लागेको छ, जे गरिरहेका छौँ त्यही मात्रै गर्न मन पराउँछौँ अनि हामी आफूलाई परिवर्तन हुन, चेन्ज हुन मन पराउँदैनौँ, हैन? अरूले भनेको कसले मान्छ र, मलाई जे आउँछ म त्यही गर्छु, मलाई जस्तो मन लाग्छ त्यस्तै गर्छु भनिराखेका हुन्छौँ, हैन? त्यही भएर मैले तपाईहरुलाई त हामीसँग भएको बानी बेहोराहरू यदि नराम्रो खालको छ, अरूलाई अप्ठ्यारो पर्ने खालको छ भने हामीले त्यस्तालाई परिवर्तन गर्दै जानुपर्छ भनेर तपाईहरुलाई यो एउटा खेल खेलाएको हुँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अब आज हामी आजको कार्यक्रममा तपाईहरुलाई हाम्रो विशेष कार्यक्रम भन्ने गरेको छौँ, हैन, यो समयको कार्यक्रम। अब आजको कार्यक्रममा तपाईहरुलाई नयाँ विषयवस्तु हामी लिएर आएका छौँ। तपाईहरुलाई अभिनय र बोल्ने कला मनपर्छ कि पर्दैन? पक्कै पनि सबैलाई मनपर्छ होला। राम्रोसँग बोल्न, अरूको अगाडि, धेरै मान्छेहरूको अगाडि बोल्न, अभिनय देखाउन, अभिनय गर्न, हैन? तपाईहरुले टिभीहरूतिर पनि हेर्नुहुन्छ होला, विभिन्न व्यक्तिहरूको चरित्रलाई लिएर बोल्ने कुराहरू हैन, उनीहरूले कसरी बोल्छन्, कसरी हिँड्छन्, कसरी गर्छन् भनेर अर्कोले गरिराख्नु भएको हुन्छ। त्यस्तो कुराहरू पनि तपाईहरुलाई पक्कै पनि मनपर्छ होला। आज त्यही विषयवस्तु लिएर आउँदै हुनुहुन्छ घनश्याम गाैतम।
भाइ बहिनीहरू नमस्कार। टेली स्कुल नेपालको यो श्रृङ्खलामा आज भने हामी त्यो तपाईँहरूलाई नि घरमा कहिलेकाहीँ भन्छ नि, केही फटाइ गर्यो केही गर्यो कुरा लुकायो भने नाटक गर्छस् नाटक भन्छ नि। हो, यो नाटककै विषयमा केही कुराकानी र हामी बोल्दाखेरि बोल्ने कला कसरी बोल्ने, के के कुरा बोल्न मिल्छ, के के कुरा बोल्न मिल्दैन भन्ने यस्तै विषयमा चाहिँ आज हामी छलफल गर्ने र हामी छलफल सँगसँगै हामी प्र्याक्टिस पनि गरेर हेरौँ है कस्तो हुँदो रहेछ गर्दाखेरि मजा आउँछ नि होइन। हो ल, त्यसो भएदेखि चाहिँ अब सबभन्दा पहिला म तपाईँहरूलाई भन्छु है, तपाईँहरूलाई त्यो फिल्ममा खेल्ने हिरोहरू त्यस्तो हुन मन लाग्छ लाग्दैन भन्नुहोस् त? अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई त्यो अनमोल केसी जस्तो हिरो हुन मन लाग्ला होइन, कहिलेकाहीँ धुर्मु सुन्तली जस्तो कमेडी गर्न मन लाग्ला, यस्तो हुन पायो हुन्थ्यो जस्तो लाग्छ नि। तर लाग्नु त सबैलाई लाग्छ, तर त्यो गर्नलाई त्यो ठाउँमा पुग्नलाई के गर्नुपर्छ भन्नुहोस् त? पक्कै पनि अभिनय गर्नुपर्छ। अभिनय गर्न जान्ने मान्छे मात्रै त्यो ठाउँमा पुग्न सक्छ। तपाईँहरूलाई मन लाग्छ लाग्दैन ल भन्नुहोस् त? लाग्छ है, हो लाग्छ लाग्छ। मलाई पनि म सानो हुँदाखेरि म के भन्थेँ थाहा छ तपाईँहरूलाई? म त राजेश हमाल बन्छु भन्थेँ अरे। अब तपाईँहरू त राजेश हमाल भन्ने अब धेरै पुरानो कलाकार हुनुहुन्छ, अहिलेको नयाँ कलाकार मात्रै चिन्नुहुन्छ होला होइन। अनि त्यस्तो बन्छु भन्थेँ। अब त्यो बन्नको लागि के गर्नु पर्यो भन्दा अभिनय गर्नु पर्यो। हो, अब अभिनय कसरी गर्ने त, के होला भन्नुहोस् त यो अभिनय भने? तर अभिनय छ नि भाइ बहिनीहरू, त्यो तपाईँहरूले गरिरहनु भएको छ है। घरमा कोही हामी घरमै बस्दाखेरि पनि कोही कहिलेकाहीँ हामी रुन्छौँ होइन, बुवा आमाले गाली गर्दाखेरि कहिलेकाहीँ हामी हाँस्छौँ, कहिलेकाहीँ हामी लजाउँछौँ, कसैलाई देख्दाखेरि लाज लाग्छ होइन, यसो यसो हेऱ्यो अनि लाज लाग्छ नि हामीलाई होइन। अनि त्यो लाज चाहिँ कसरी हुन्छ होला त? अब त्यही कुरा हामीले ल नाटकमा गर त भन्दाखेरि फेरि आउँदैन हामीलाई होइन। अनि त्यस्तै गरी अब रिसाएको गर्नु पऱ्यो, एकैछिनमा आयो भने एकैछिनमा रिस आउँछ नि अनुहारमा है, यस्तो रिस आउनु पऱ्यो। अब त्यो रिस एकैछिन झ्वाट्टै रिसाउँछ भन्दाखेरि हाँस्दा हाँस्दै रिसा भन्नलाई आउँदै आउँदैन। तर तपाईँहरूलाई कोहीदेखि स्कुलमा कसैले केही गरिदियो, तपाईँहरूको डट पेन चोरिदियो अथवा तपाईँको केही गरिदियो भनेदेखि तपाईँलाई कति रिस उठ्छ? हो, हामी सबैले अभिनय गरिरहेका हुन्छौँ। याद गर्नुहोस् त, बुवा मम्मीले नि कहिलेकाहीँ तपाईँहरूलाई कस्तो रिसाएर पिट्नुहुन्छ नि होइन, अनि तपाईँ रुनुहुन्छ, अनि फेरि बुवा मम्मीले फकाउनुहुन्छ। हो, त्यो पनि त नाटक हो नि एउटा होइन। तर नाटक हामीले गरिराखेका हुन्छौँ घर व्यवहारमा, हामी हाँस्ने, लजाउने, रुने होइन, के गर्छौँ अरू भन्नुहोस् त? सबै कुरा गरेका छौँ नि। तर हामीले अभिनय गर्दाखेरि अब यो रोल गर्नु पर्यो, यो रोलमा चाहिँ तिमीले यसो गर्नु पर्यो भन्दाखेरि फेरि हामीलाई आउँदैन। त्यसैको लागि अब आज हामी अभिनय के हो भन्ने कुरा हामी अलिकति जानौँ है त। हामीले नाटक गर्दा होस् या फिल्म गर्दा होस्, कुनै पनि पात्रको जीवनमा डुबेर ठ्याक्कै त्यसकै जस्तो गर्नु चाहिँ के हो त? अभिनय हो हगि। अब हामीले जस्तो तपाईँहरूले, तपाईँ विद्यार्थी हुनुहुन्छ, अब विद्यार्थीको अभिनय गर्न सक्नुहुन्छ होइन। अब बुवा आमाले तपाईँहरूलाई अडाउनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँले त्यसको अभिनय गर्न पनि सकिहाल्नुहुन्छ। तर अरू कसैको अब तपाईँले आफ्नो बुवाको अभिनय गर्नु पऱ्यो भने, आफ्नो मम्मीको अभिनय गर्नु पऱ्यो भने अनि तपाईँले बुवा बन्नु पऱ्यो नि त, आफू बुवा जस्तै बन्नु पऱ्यो, त्यस्तै खालको पोसाक लाउनु पऱ्यो, अनि छोरालाई छोरीलाई गाली गर्दा, तपाईँहरूलाई गाली गर्दा कसरी गाली गर्नुहुन्छ त्यसरी नै गर्नु पऱ्यो। हो, अब यी अभिनय के के प्रकारका छन् त भनेर बुझ्नको लागि सबैभन्दा पहिला म तपाईँहरूलाई चाहिँ ल हेर्नुहोस् है यहाँ, म तपाईँहरूलाई देखाउँछु ल, मैले लेखेर पनि ल्याएको छु है। आङ्गिक भनेको छ होइन। आङ्गिक भनेको चाहिँ हेर्नुहोस् त, आङ्गिक भनेको शरीरको अङ्गले मात्रै गर्ने अभिनय भाइ बहिनीहरू। यो हात खुट्टा छ नि हाम्रो शरीरले सबै शरीर, तर हात खुट्टाले मात्रै गर्ने अभिनय चाहिँ आङ्गिक अभिनय हो। अब खुट्टाले बल खेल्नु पर्यो भने होइन, चुङ्गी खेल्नु पर्यो भने, यसो यसो गर्नु पर्यो भने के गर्छ? खुट्टाले पनि के गर्न सक्छ? अभिनय गर्छ। अब अर्को के होला भाइ बहिनीहरू?
एउटा त शरीरको अङ्गले गर्ने अभिनय रहेछ एक प्रकारको, अर्को छ हेर्नु त वाचिक यानि कि संवाद, डायलग भन्छौँ नि हामी, डायलग होइन। हामीलाई सिनेमा हेर्दाखेरि कोही कोही डायलग कस्तो मनपर्छ भन्नुहोस् त, वाह क्या राम्रो डायलग बोल्यो यसले होइन, अनि डायलगमा ताली पनि बज्छ। हो त्यो चाहिँ के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा अभिनयमा चाहिँ संवाद। संवाद चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने हामीले जस्तो कोही पात्रले केही कुरा भन्नु पर्यो भने त्यसको आवाज, संवाद कतिको मार्मिक छ, कतिको मिठास छ, त्यसले हामीलाई कसरी तानिरहेको छ होइन। अनि त्यही संवादमा राम्रो भयो भने हामी ताली बजाउँछौँ, गर ताली, वाह कस्तो मिठो बोल्यो। अब यो बोली संवाद भन्ने कुरा हामीले अभिनय त सँगसँगै गऱ्यौँ, नाटकमा पनि चाहियो, हामीलाई हरेक कुरामा चाहिन्छ। तपाईँहरू कहिले काहीँ काहीँ गएर बोल्नुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुन्छ होइन, त्यतिखेर पनि तपाईँलाई सबभन्दा पहिला के चाहियो भने बोली। एउटा कार्यक्रम सञ्चालकको लागि सबैभन्दा ठुलो हतियार भनेकै बोली हुन्छ। एउटा कलाकारको लागि पनि सबैभन्दा ठुलो हतियार भनेको के हुन्छ? बोली नै हुन्छ। उसको बोलीले मान्छेलाई कसरी तान्ने होइन। ओहो, हामी कहिलेकाहीँ कहीँ जाँदाखेरि कसरी कति राम्रो मिठो बोलेको छ भने हामी एकछिन सुनेर टक्क अडिएर सुन्छौँ नि, आहा कति मिठो बोलेको है, त्यो बोलेको सुनिरहँ जस्तो लाग्छ। त्यो बोल्ने कला एउटा चाहियो। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ के छ भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ, म यहाँ अहिले देखाउँछु अघि, यो टाँसिसकौँ पहिला। कार्यक्रममा बोल्दा वा कार्यक्रम सञ्चालन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको छ है। अब के के कुरामा ध्यान दिनु? तपाईँहरूले कहिलेकाहीँ विद्यालयमा पक्कै कार्यक्रम चलाउनु भएको होला होइन, अनि तपाईँहरूले आफ्नै गाउँठाउँमा पनि कहिलेकाहीँ ल तैँले बोल्न भनेर भने होला, के लाग्छ कहिलेकाहीँ हामीलाई, कहिलेकाहीँ हामी बोल्छौँ नि भाइ बहिनीहरू, अनि क्यामेरा अगाडि आएपछि माइक आएपछि के बोल्ने के बोल्ने हामी नर्भस हुन्छ अगाडि आइसकेपछि। पहिला चाहिँ म बोल्छु भनेर पुरा तयारी गरेर जान्छु होइन, जब हामी ठ्याक्कै माइक आउँछ, माइक आएपछि रातो पिरो हुने त्यो आइसकेको कुरा पनि कहाँ जान्छ कहाँ जान्छ हराएर जान्छ। अनि त्यो कुरा चाहिँ किन भन्दाखेरि हामीमा अब बोल्नलाई कसरी तयारी गर्छौँ, सुरु सुरुमा नयाँ नयाँमा त्यस्तै हुन्छ, तर अब हामी के तयारी गऱ्यौँ भने चाहिँ हामीले बोल्न ध्यान दियौँ भने चाहिँ हामी राम्रो बोल्न सक्ने हुन्छौँ भन्ने कुरातिर ध्यान दिउँ। ल अब यहाँ चाहिँ व्यक्तित्व पहिरन भनेको छ, पोसाक, एउटा पर्सनालिटी हुन्छ नि, जस्तो कोही मान्छे आउने बित्तिकै कस्तो खालको, अब औपचारिक कार्यक्रम हो कि सांस्कृतिक कार्यक्रम हो कि कुनै कल्चर झल्किने कार्यक्रम हो भने हामी त्यस्तै खालको पोसाक लगाएर आएका हुन्छौँ। हामीले भाइ बहिनीहरूले बाल दिवसमा आफ्नो अथवा विद्यालयको अभिभावक दिवसमा होस् होइन, त्यस्तै खालको तपाईँहरूले सांस्कृतिक वेशभूषामा आउनुहुन्छ। अनि त्यो चाहिँ के भने व्यक्तित्व पहिरन भनेको त्यो चाहिँ पहिला सुरुमा आउँदाखेरि हामीले लाउने पोसाकमा मान्छेहरूको ध्यान जान्छ, दर्शकहरूको ध्यान जान्छ। त्यसले गर्दा पनि पोसाक कस्तो छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो कुरा तपाईँहरूले त्यही अनुसारले ध्यान दिएर व्यक्तिगत पहिरन पोसाकमा ध्यान दिनुपर्ने हुन्छ एकमा, बुझ्नुभयो नि होइन। अनि दोस्रोमा चाहिँ कार्यक्रमको रूपरेखा ढाँचा भनेको छ। अब कस्तो खालको कार्यक्रममा हामी बोल्न जाँदैछौँ अथवा कस्तो खालको कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ भन्ने कुरा एकदम बुझ्नुपर्छ। त्यो चाहिँ अब औपचारिक कार्यक्रम हो कि अनौपचारिक कार्यक्रम हो कि होइन, कुनै पनि विषयमा सबैलाई बुझाउनु पर्ने खालको हो कि के हो कार्यक्रमको ढाँचा, त्यो अनुसार तपाईँहरूले कार्यक्रमको रूपरेखा अनुसार तपाईँहरूले बनाएर त्यही अनुसारले तपाईँहरू जानुपर्ने हुन्छ। बुझिरहनु भएको छ नि है। अब उद्देश्य हुन्छ, हरेक कार्यक्रमको केही न केही पक्कै उद्देश्य हुन्छ। कहिलेकाहीँ हामीले कार्यक्रम गर्छौँ, सांस्कृतिक कार्यक्रम गर्दाखेरि हाम्रो कल्चर जोगाउने होइन, हाम्रो परम्परा जोगाउने विषयमा हामीले बोल्छौँ भने कहीँ कहीँ मनोरञ्जनको लागि मात्रै गरिरहेको हुन्छौँ हामीले होइन। सांस्कृतिक कार्यक्रम छ, ल अब दसैँ तिहारको कार्यक्रम गर्ने, दसैँ तिहारमा के गर्ने, मनोरञ्जन मात्रै गर्ने हुन्छ, त्यो पनि एउटा उद्देश्य हो मनोरञ्जन गर्ने। अथवा काहीँ केही सन्देश दिने होइन, जस्तै हामीले कुनै ठाउँमा कार्यक्रम गऱ्यौँ, बाल विवाह गर्नु हुँदैन भन्ने विषयमा सन्देश दिन गरेका छौँ भने त्यो बेला त्यस्तै खालको सन्देश उद्देश्य हामीले प्रश्न पार्नुपर्छ र त्यो उद्देश्यको बारेमा चाहिँ भनिरहनु पर्ने हुन्छ। अतिथिको बारेमा जानकारी, अब तपाईँहरूले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ अथवा बोल्दै हुनुहुन्छ भने त्यहाँ को को अतिथिहरू हुनुहुन्छ होइन, कसलाई बोलाउने अनि त्यो अतिथिहरूलाई कसरी सम्मान गर्ने, उहाँहरूको बारेमा कसरी भन्ने, त्यो कुरा त हामीले थाहा पाउनु पर्ने हुन्छ।
अब अतिथिलाई बोलायो, अब हामीसँग आउँदै हुनुहुन्छ एउटा रामबहादुर केसी भन्यो। अब त्यो रामबहादुर केसी को हो त? समाजसेवी हो कि नायक हो कि डाक्टर हो कि होइन? त्यति मात्रै भन्यो भने दर्शक सबैले त चिने हुँदैन। त्यसले गर्दा उहाँ के हो, उहाँको पृष्ठभूमि के हो, उहाँको ब्याकग्राउन्ड के हो, होइन, उहाँ केमा चाहिँ परिचित हुनुहुन्छ अथवा उहाँको योगदान केमा छ, त्यो कुरा बुझेर उहाँलाई सम्मान गरेर बोलाउनु भयो भने अनि राम्रो हुन्छ। त्यसले गर्दा अध्ययन पनि गर्नुपर्ने हुन्छ अतिथिको बारेमा। अनि अब औपचारिक कार्यक्रम हो कि अनौपचारिक कार्यक्रम भाइ बहिनीहरू? जस्तो कार्यक्रम गर्दाखेरि चाहिँ दुई किसिमको हुन्छ नि त कार्यक्रमको फर्म्याट, एउटा औपचारिक फर्मल प्रोग्राम भयो होइन, एउटा चाहिँ अनौपचारिक। फर्मल औपचारिकमा चाहिँ हामी ठिक्क बोल्ने कुरा एकदम म कति बोल्ने ठिक्क बोलेर आफूले लेखेर त्यो गेस्टहरूलाई कसरी राख्ने, त्यो राख्दाखेरि पनि हामीले वरीयता क्रमअनुसार बोलाएर राख्नुपर्ने हुन्छ। अनि हामीले बोल्ने कुराहरू ठिक्क बोल्नुपर्ने हुन्छ र त्यो छोटो एउटा आफ्नो समयलाई पनि पाबन्दीलाई पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र अनौपचारिक भनेको चाहिँ अब रमाइलो गर्ने होइन, त्यसमा चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू गर्ने, अनि त्यसमा चाहिँ हँसाउँदै जोक भन्दै दर्शकहरूलाई एकदम आकर्षण गर्दै के, दर्शकहरूलाई अब तपाईँहरूले जोक भन्दै गर्नुहुन्छ कि या तपाईँहरूले चाहिँ नि त्यो सायरी हुन्छ नि, सायरी मुक्तकहरू बिचबिचमा भन्दै गर्दाखेरि मान्छेहरूलाई एकदम रमाइलो लाग्छ नि, आहा कस्तो राम्रो भन्यो यसले भन्ने हुन्छ नि। हो त्यसरी मान्छेलाई चाहिँ त्यो त्यसरी तान्न सकिन्छ दर्शकहरूलाई। नभए त ए कार्यक्रम गरेको मान्छे यसले बोले दिक्क लागिसक्यो जाऊ भनेर हिँडिदिनु पनि सक्छ। अर्को दर्शकको मनोविज्ञान, दर्शकहरू कस्ता खालका हुन्छन् त, दर्शकहरूलाई के मनपर्छ त, त्यो कुरा पनि तपाईँहरूले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ र दर्शकको मनोविज्ञान अनुसार तपाईँहरूले कार्यक्रमका बोल्ने कुराहरू, कार्यक्रम राख्ने शैलीहरू त्यसरी बुझ्न सक्नुहुन्छ भने अर्को मनोरञ्जन सामग्री, अनि अर्को चाहिँ नेतृत्व गर्ने क्षमता भनेको चाहिँ अब कहिलेकाहीँ मान्छेहरू हल्ला गर्छन्, दर्शकहरू भिडभाड हुन्छ, के हुन्छ, कसैले ढुङ्गा हान्छन् होइन, त्यस्तो बेलामा चाहिँ एकदम भिडभाड हुन्छ, हुल्दुङ्गा हुन्छ, त्यस्तो बेलामा एमसी चाहिँ अलिकति बोल्ड आवाजले अलिकति मान्छेलाई चाहिँ नियन्त्रण गर्न सक्ने, पख्नुहोस् यस्तो यस्तो भनेर अलिकति सबैलाई समेट्न सक्ने हुनु पऱ्यो। त्यो डराएर ला यस्तो भयो अब के गर्ने होला, सबै मान्छे गए म के गर्ने होला भन्ने डराउने आत्तिने होइन कि त्यति बेला चाहिँ नेतृत्व गर्न सक्ने, सबैलाई सम्हाल्न सक्ने हुनुपर्छ भाइ बहिनीहरू। अनि नेतृत्व गर्ने, दर्शकलाई नियन्त्रण गर्ने भनिसकेँ मैले है। अब यति कुरा चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि ध्यान दिनु पर्यो, बोल्दाखेरि ध्यान दिनु गर्नु पर्यो, बुझ्नुभयो नि है। तपाईँहरूले कति कुरा याद गर्नु भएको छ होइन। अब कतिपय कुराहरू चाहिँ यति कुरा तपाईँहरूले गर्न सक्नुभयो भने चाहिँ बल्ल एउटा राम्रो कार्यक्रम सञ्चालन गर्न सक्ने मान्छे अथवा एमसी होइन तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। भाइ बहिनीहरू, मैले यसलाई यहाँ राखिदिएँ। भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बोल्दा कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ के गर्नु हुँदैन भन्ने कुरा छ है। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले हाम्रा कतिपय कमी कमजोरी हुन्छन्, कहिलेकाहीँ हामी बोल्दा बोलिरहेका छौँ होइन, बोल्दाखेरि यसरी नाक कोट्याइरहेका हुन्छौँ, कहिलेकाहीँ कान कोट्याइरहेका हुन्छौँ, के गरिरहेका हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामी एकदम अनियन्त्रित हुन्छौँ, हामी आफैलाई सम्हाल्न सकिरहेका हुँदैनौँ। त्यस्तो बेला चाहिँ के गर्ने भने हामीले माइक वा मान्छे दर्शक देखेर आत्तिनु हुँदैन है, नर्भस हुँदैन सबैभन्दा पहिला। त्यसपछि माइकमा फुफू गर्ने बानी हुन्छ नि कसैको, फुफू गर्ने, ठ्याक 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 ठोक्ने, त्यो पनि गर्नु हुँदैन। अनि बोल्दाखेरि नाक कोट्याउने, अघि पनि भने मैले, नाक कोट्याउने कान कोट्याउने गर्नु भएन है। अनि अनावश्यक थेगो प्रयोग, कसैको थेगो हुन्छ नि बोलिरहने एउटा, त्यो थेगो प्रयोग गर्नु पनि हुँदैन। बोल्दाखेरि पेन चलाउने, अन्य सामग्रीहरू चलाइरहने हुन्छ, कसैको बानी थाहा हुँदैन, याद गरिरहेको हुँदैन, एउटा सामग्री चलाइरहेको हुन्छ, के कोट्याइरहेको हुन्छ, त्यस्तो बानी गर्नु हुँदैन। अनि अनियन्त्रित रूपमा शरीरलाई चलाउने, कहिलेकाहीँ यसो गर्ने हामी बानी हुन्छ, कोही बोल्दा बोल्दा यसो गर्ने होइन, कोही यसो गर्ने, त्यो आफूलाई के गरौँ के गरौँ भनेर चाहिँ त्यो नियन्त्रण गर्न नसकिरहेको हुन्छ, त्यसो गर्नु हुँदैन। भाइ बहिनीहरू नाटक गर्दाखेरि तपाईँहरूको कस्ता लाज लाग्छ भन्नुहोस् त? नाटक गर भन्दा तपाईँलाई लाज लाग्छ? तपाईँलाई लाग्दैन? हो, गुड। लाज लाग्नु हुँदैन। अब नाटक गर्दा लाज मान्ने, घिन मान्ने, डर मान्ने, यी तिनवटा कुरा जसले मान्छ भाइ बहिनीहरू त्यो मान्छे कलाकार बन्न सक्दैन। कि जो मान्छेले लाज मान्दैन, घिन मान्दैन, डर मान्दैन, त्यो मान्छे चाहिँ कलाकार बन्न सक्छ। अब कसरी भन्नु होला, घिन नमान्ने भनेर जे पाए त्यही खाने भन्ने त्यस्तो होइन फेरि है, डर नमान्ने भनेर बाघ आएको छ डर नमान्ने त्यस्तो पनि होइन है। अब कस्तो त भन्दाखेरि जस्तो म नाटक गर्दैछु अथवा अभिनय गर्दैछु अथवा म डान्स गर्दैछु होइन, अथवा मेरो केही मसँग भएको क्षमता देखाउँदैछु, ला अब लाज हुन्छ, मैले गरेको बिग्रिन्छ कि, ला म जान्दिनँ कि, कसले के भन्छ कि, त्यसले त्यसो भन्छ कि, ला त्योसँग नाटक खेल्दाखेरि त्यसले जिस्काउँछ कि, फल्नाले फल्नाको गर्लफ्रेन्ड भन्छ कि, उसको श्रीमती भन्छ कि, यस्तो भनेर चाहिँ लाज मान्नु हुँदैन। किनभने त्यो भनेको नाटकमा कसैको एकछिनको लागि कसैको हामीले चरित्रमा बसेर एकछिनलाई काम गरेको, सधैँभरिलाई त होइन। कि त्यस्तो लाज मान्ने भने त हामीले फिल्ममा हेर्ने पनि त कतिजना श्रीमान श्रीमती बुबा आमा, त्यो त श्रीमान श्रीमती होइन। त्यसरी यदि लाज मान्ने भए त भाइ बहिनीहरू, अब सिनेमामा हामीले हेर्छौँ नि अघि, नाटकमा पनि हेर्छौँ। अब नाटकमा कहीँ श्रीमान श्रीमती देखाएको हुन्छ, कहीँ अब प्रेमी प्रेमिका देखाएको हुन्छ, त्यो साँच्चै हो त होइन नि त। त्यो त एकछिनको श्रीमान कसको हो श्रीमती कसको हो, तर एकछिन हेर्दाखेरि देखिन्छ। अब त्यसो भनेर हामी लाज जिस्काउँछौँ भनेर नखेलेर हुन्छ हुँदैन। त्यसले गर्दाखेरि लाज, घिन, डर यी तिनवटा कुरा चाहिँ तिनवटा कुरा छोड्न सक्नुपर्छ यदि कलाकार बन्ने हो भने। तिनवटा कुरा मान्न हुँदैन है। अनि भाइ बहिनीहरू, त्यसले गर्दाखेरि चाहिँ लाज, डर, घिन मान्नु हुँदैन हगि। अब कसले के भन्छ होला, ए यसले जानेन भन्छ होला, त्यसले मलाई जिस्क्याउँछ होला भनेर हामीले गरेनौँ भने त हाम्रो प्रतिभा त हरायो नि होइन। भने भन्नुहोस् न के फरक पर्छ र, मलाई अप्ठ्यारो लाग्दैन, म गर्छु भन्ने आत्मविश्वास हुनुपर्छ। अनि डर पनि मान्नु हुँदैन, सक्दिनँ कि के भन्ने हो कि भन्नु पनि हुँदैन, सक्छु, म त्योभन्दा राम्रो गर्न सक्छु, I am the best भन्नुपर्छ आफूलाई जहिले पनि। जहाँ जाँदा पनि तपाईँ दौडिन जानुहुन्छ भने पनि म फर्स्ट हुन्छ भनेर हुन्छु भनेर पहिला आफूले आफूलाई भन्नुहोस्, I am the best. अभिनय गर्न जानुभएको छ भने I am the best, dance गर्न जानुभएको छ भने पनि I am the best, म राम्रो गर्न सक्छु भन्ने आत्मविश्वास लिएर जानुभयो भने पक्कै पनि तपाईँले गर्न सक्नुहुन्छ है। अनि अब जस्तो घिनको कुरा आयो नि, अब हामी कहिलेकाहीँ नाटक गर्छौँ, सडकमा पनि नाटक गर्नुपर्ने हुन्छ, धुलोमा लड्नुपर्ने हुन्छ है। अब धुलोमा लड्दिनँ भनेर हुन्छ त, लड्नु पऱ्यो नि होइन। धुलो एकछिन धुलो सुलो पनि हामीले खानुपर्ने हुन्छ, कलाकारले खानुपर्ने भनेको धुलो आउन सक्छ, त्यसलाई सामान्य रूपमा लिनुपर्छ भन्नु खोजेको है। त्यसले गर्दा लाज, घिन, डर कलाकारले मान्न हुँदैन र अभिनय गर्दा नाटक गर्दा हाँस्नु हुँदैन। यो हाँस्नु भनेको चाहिँ जुत्ताको माला लाए जस्तै हो। यदि तपाईँले चाहिँ नाटक गर्दा हाँस्नुभयो भने जुत्ताको माला लगाएको मान्छे हेर्दा हामीलाई कति नराम्रो लाग्छ, त्यस्तै तपाईँलाई पनि दर्शकहरूले हेर्दा त्यस्तै नराम्रो देख्छन् हगि। त्यही भएर नहाँसिकन गर्न सक्नुपर्छ। अनि आत्मविश्वासले तपाईँहरूले नाटक गर्नुभयो भने अनि लाज घिन डर मान्नुभयो भने तपाईँहरू पक्कै पनि राम्रो कलाकार बन्न सक्नुहुन्छ। म त्यसको ठोक्का म गर्छु है त भाइ बहिनीहरू, तपाईँहरू प्र्याक्टिस गर्नुहोस् है त, हुन्छ। भाइ बहिनीहरू, जस्तो नाटकको कुराहरू हामीले धेरै गऱ्यौँ, अभिनयका कुरा गऱ्यौँ, तपाईँहरूले पनि गाउँघरमा हेर्नुभएको होला। म पनि सानैदेखि नाटक गरेको, म हातेमालो बाल क्लबमा थिएँ अघि। म 11-12 वर्षको उमेरदेखि रेडियो नेपालमा कार्यक्रम गर्न थालेँ, बाल कार्यक्रम चलाएँ, त्यसपछि नाटक गरेँ। अनि त्यहाँदेखि नै मलाई नाटकप्रतिको मोह, अभिनयप्रतिको मोह चाहिँ एकदमै बढेर गयो। र म सानोमा के भन्छस् भन्दा राजेश हमाल भन्छु भन्थेँ नि, अहिले पनि म राजेश हमाललाई भन्छु। अनि एउटा त्यति बेला गरेको मलाई एकदम मन परेको नाटकको एउटा दृश्य तपाईँहरूलाई देखाउँछु है त, तपाईँहरूको लागि म एउटा नाटक गरिदिन्छु है। त्यो नाटकको दृश्य चाहिँ कस्तो हुन्छ भने, प्रहरीले एकजना बालिकालाई प्रहरीले बलात्कार गरेको हुन्छ र उसको दाईलाई त्यो आरोपमा जेलमा थुनिदिएको हुन्छ। अनि उसलाई जबरजस्ती सजाय दिलाउनको लागि जेलमा थुनिदिएको हुन्छ र दाईले चाहिँ आफ्नो कुरा राख्दा उसलाई पागल जस्तो बनाएर यातना दिएको हुन्छ। त्यो एउटा पागलको एउटा तपाईँहरूलाई दृश्य म देखाउँछु है त भाइ बहिनीहरू, हेर्नुहोस् ल, राम्रो लागे पनि नलागे पनि कस्तो लाग्छ हेरेर मलाई सुझाव दिनु होला। मैले बलात्कार गरेको होइन, मैले बलात्कार गरेको छैन, मैले बलात्कार गरेको होइन, मैले बलात्कार गरेको छैन, मैले बलात्कार गरेको, यसले। बहिनी तिमी आयो, बहिनी तिमी आयो, तिमी र म सँगै स्कुल पढ्न जान्थ्यौँ है, कति राम्रो पढ्थ्यौ तिमी, तिहारमा मलाई भाइटिका लगाइदिन्थ्यौ, मलाई कति माया गर्थ्यौ बहिनी, मलाई कति माया गर्थ्यौ, तर आज त्यो पापीहरूले तिमीलाई बलात्कार गरे बहिनी। ती पापीहरूले तिम्रो जिउँदो शरीरमा म कसरी सहनु बहिनी, म कसरी सहनु? म यहाँबाट निस्कने बित्तिकै सबैभन्दा पहिला ती पापी राक्षसहरूलाई चाप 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 राखिदिन्छु। धन्यवाद भाइ बहिनीहरू, एउटा सानो नाटकको अंश तपाईँहरूलाई प्रस्तुत गरेर देखाएँ। Thank you. बोल्दाखेरि के कुरा ध्यान दिनुपर्छ अथवा के गर्नु हुँदैन भन्ने कुरा बुझ्यौँ। अब हामी नाटककै कुरा गर्दैथ्यौँ नि, नवरस हगि। बोल्दाखेरि अभिनयका प्रकारमा थियौँ हामी। अभिनयका प्रकारमा हामीले आङ्गिक बुझ्यौँ, त्यसपछि वाचिक संवादमा यो आयो। अब त्यसै गरी अर्को छ सात्विक। यो सात्विक भनेको चाहिँ भाइ बहिनीहरू अनुहारको भाव। यति अनुहारले मात्रै हामी अभिनय गर्छौँ भने त्यो चाहिँ सात्विक हो होइन। यही अब अनुहार हेर्नुहोस् त, यहाँ गएर अब म रिसाएको जस्तो गर्नु पऱ्यो भने रिस उठ्यो नि है, कस्तो भयो अनुहार हेर्नुहोस् त, यति मात्रै गरेको यो अभिनय होइन, एकदम रिस उठ्यो। अब लाज लाग्यो भने है, यो यति अनुहारले मात्रै गरिरहेछ नि, यो अनुहारको भाव हो। यो सात्विक अनुहारको भावले मात्रै गर्ने अभिनयलाई चाहिँ सात्विक भनिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अर्को आर्य। आर्य भनेको चाहिँ वेशभूषा, पोसाकले पनि अभिनय गर्छ। जस्तो मलाई चाहिँ अहिले अब म हनुमान भनेर म हनुमान हुँ भन्यो भने कसैले पत्याउँछ? तपाईँहरू त्यहाँ अभिनय गर्दै हुनुहुन्छ, म हनुमान हुँ भनेर भन्यो भने तपाईँहरूको साथीले तपाईँलाई पत्याउँछ? पत्याउँदैन नि। किनभने हनुमानको त पुच्छर हुन्छ, अनि गधा हुन्छ, यत्रो गाला यत्रो पुक्क पुक्क परेको हुन्छ होइन। त्यो गर्नको लागि के गर्नु पर्यो, त्यसले पनि अभिनय गरे हुन्छ। त्यो चाहिँ वेशभूषा र श्रृङ्गार हुनु पर्यो। हामीले अभिनयका चारवटा होइन, आहार्य, वाचिक, सात्विक र आङ्गिक गरेर चारवटा अभिनयका प्रकारहरू हामीले थाहा पायौँ। अब हामी सबैभन्दा महत्त्वपूर्ण कुरा नाटकमा अभिनयमा चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त भाइ बहिनीहरू, त्यो कुरा हामी थाहा पाउँछौँ। तपाईँहरूले नवरस भन्ने सुन्नुभएको छ? कसले कसले सुनेको छ भन्नुहोस् त? तपाईँले सुन्नुभएको छ? तपाईँले छैन। तपाईँहरूले अरू रस चाहिँ सुन्नुभयो होला, तरकारीको रस होइन, अरू रस, तर नवरस सुन्नुभएको छैन। नवरस चाहिँ नाटकमा अभिनय गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नवरस हो हगि। अब यो नवरसमा चाहिँ के के हुन्छ त हेर्नुहोस् है त। यो नवरसमा चाहिँ के के हुँदो रहेछ, कस्तो कस्तो, ल नवरस है। अब तपाईँहरूले कसैले सुन्नुभएको थियो होला, कसैले सुन्नुभएको थिएन होला, कसैले चाहिँ तरकारीको रस भन्ने सुन्नुभएको थियो होला होइन। कुन अभिनय गर्दाखेरि कुन भाव हामीले देखायौँ भने त्यो रसको अभिनय हुन्छ। जस्तै यहाँ श्रृङ्गार रस भनेको छ एकमा, हेर्नुहोस् त। श्रृङ्गार रसमा के हुँदो रहेछ भने लाज लाग्ने होइन, मुस्कान मुस्कुराउने, औँला टोक्ने, यस्ता खालका भाव आउने अभिनय गर्यो भने चाहिँ त्यो चाहिँ के हुँदो रहेछ, श्रृङ्गार रस हुँदो रहेछ। हेर्नुहोस्। अर्को हास्य रस। अब धेरै यस्तो भाइ बहिनीहरूलाई चाहिँ पक्कै पनि हास्य रसको अभिनय मनपर्छ होला। तपाईँहरूलाई कतिको हेर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले कमेडी सिरियल हेर्नुहुन्छ? को कोले हेर्नुहुन्छ भन्नुहोस् त? हो ल, अब कमेडी सिरियलहरू हेर्दाखेरि तपाईँहरूलाई खालि हाँस उठेको मात्रै हेर्न मन लाग्छ नि होइन? तपाईँहरूले ध्रुव सुन्तलीको हेर्नु भएको होला, माग्ने बुढाको हेर्नु भएको होला होइन? कति हँसाउनुहुन्छ उहाँहरूले सिरियलहरूमा। हो, त्यस्तो हास्य रस चाहिँ त्यो हास्य हामीले हेर्दाखेरि जुन अभिनय हेर्दाखेरि हामीलाई हाँस उठ्छ त्यो चाहिँ हास्य रस। सामान्य हाँसेको चाहिँ मुस्कान चाहिँ श्रृङ्गार भयो, त्यो हाँस्दा एकदम त्यो पेट मिची मिची हाँस्ने अट्टाहास हाँसो भन्छ क्या, लडीबुडी गर्ने भन्छ नि, आफूलाई कन्ट्रोलै गर्न नसक्ने चाहिँ त्यस्तो खालको हाँसो चाहिँ भाइ बहिनीहरू हास्य रसमा हुन्छ है। तपाईँहरू दुईजना हुनुहुन्छ भने एकजना आमा बनाउनुहोस्, एकजना छोरी भन्नुहोस् है। अनि तपाईँ एकजना औषधि लिन जानुहोस्, आमा सुतिरहनु भएको हुन्छ, अनि म तपाईँहरूलाई भन्छु अब आमा बिरामी हुन्छ, छोरीले औषधि लिएर आयो, आमा ठ्याक्क यहाँ बिरामी हुनुहुन्छ, ठ्याक्क छोरी आइपुगेर आमा भन्दा आमा बित्नुभयो अघि। त्यो बेला कस्तो हुन्छ, छोरीको पीडा कति कति रुन्छन् छोरी, कति पीडा हुन्छ, आमा आमा उठ्नुहोस् न, बुवा पनि हुनुहुन्न, कोही पनि छैन होइन। अनि त्यो आमा बितेर जानुभयो, अब त्यो छोरीलाई कति पीडा हुन्छ होला, त्यो दृश्य हेर्दाखेरि कति रुन्छन् त्यो छोरी होइन। अनि दर्शकलाई पनि रुन मन लाग्छ नि, हामीलाई पनि त्यस्तो दृश्य हेर्दा रुन मन लाग्छ लाग्दैन भन्नुहोस् त? रुन मन लाग्छ, अर्को दुःख देख्दा हाम्रो पनि आँखामा आँसु आउँछ नि। हो, त्यस्तो खालको अभिनयको भाव चाहिँ यो करुण रसमा हुन्छ हगि। त्यो भित्रबाट जस्तो हामीले अभिनय गर्दा के हुन्छ भने ठ्याक्कै आफ्नै छोरी बितेको अथवा आफ्नै आमा बितेको जस्तो भाव आफूले आफूमा लिने, अनि मात्रै त्यो खालको अभिनय गर्न आउँछ, अनि मात्रै हाँसो आउँछ। त्यसले गर्दा त्यो चरित्रमा बस्नुपर्ने हुन्छ। अर्को भनेको वीर रस। वीर रस चाहिँ अब वीर भनेको चाहिँ तपाईँहरूले हेर्दाखेरि के हुन्छ नि, काजीहरू त्यो मुखियाहरूले चाहिँ मेरो हो यो, ए तैँले के गर्छस्, यो जमिन यत्रो मेरो छ भन्ने घमण्ड गर्ने, राजा महाराजाहरूले चाहिँ यो सबै मेरो हो भन्ने खालको घमण्ड गर्ने, अथवा यो मेरो बुवाले किनिदिएको साइकल हो होइन, जे पनि जो हामीले घमण्ड गर्ने भाव आउँछ भने त्यो चाहिँ वीर रस हो। त्यसमा चाहिँ गर्व, हर्ष, घमण्ड, धैर्य भन्ने छ है। अब अर्को छ भाइ बहिनीहरू हेर्नुहोस् त, 5 नम्बरमा हामीले चौथो सक्यौँ है। 5मा रौद्र रस। रौद्र रस चाहिँ के हुन्छ? अब एकदम रिस उठ्यो हेर्नुहोस् यहाँ, रिस उठ्यो, दाँत किट्ने, आँखा रातो पार्ने, एकदम रिस उठ्दाखेरि धेरै रिस उठ्यो भने के हुन्छ मान्छेको भन्नुहोस् त? कन्ट्रोल गर्न सक्दैन, अनि जेमा छ त्यही मुठी बजार्छ, त्यही हान्छ। हो, त्यस्तो खालको भाव आउने रस छ भने त्यो चाहिँ रौद्र रस हुन्छ। हेर्नुहोस् है, त्यसमा चाहिँ आँखा रातो पार्ने, दाँत किट्ने, तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ है। एकदम रिस उठ्दाखेरि के गर्न सकिँदो रहेछ हेर्नुहोस् त। अनि अर्को छ भयानक रस। भयानक रस भनेको चाहिँ तपाईँहरू मानव बसिरहनु भएको छ, पढेर एक्लै बस्नु भएको छ, घरमा आमा बुवा हुनु न, एकैचोटि ढोका ढ्याक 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 गऱ्यो, फेरि झ्यालको सिसा पनि ढ्याक हल्यो होइन, अनि त्यहाँ अगाडिको टेबलको सामान पनि खन्दा खस्यो, जस्तो पनि के कस्तो हुन्छ, डर लाग्छ नि, ला के हो। अथवा तपाईँहरू एक्लै जङ्गलमा जाँदै हुनुहुन्छ होइन, बाटोमा, अनि बाघ कराए जस्तो सुन्यो, कोही छैन भने कति डर लाग्छ हो। अनि त्यतिखेर कस्तो हुन्छ अनुहार, एकदम मुख सुक्ने, नाक सुक्ने, बोली डरबराउने, आत्तिने, ला के होला कसो होला, एकदम मन आत्तिन्छ। हो, यस्तो खालको भाव आउनु चाहिँ यो के हो, भयानक रस। अब अर्को छ विभत्स। विभत्स चाहिँ कस्तो भने तपाईँहरू खाना खाँदै हुनुहुन्छ होइन, अब कहीँ गएर बिहामा भोजमा यसो खाना खाँदै हुनुहुन्छ, अब त्यही छेउमा कसैले व्या गरेर भमिट गरिदियो तपाईँहरूको खाना, कस्तो हुन्छ होला? छेउमा आएर तपाईँहरूको कपडामा कति लाग्छ, ओ छि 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 गर्दै हामीलाई एकदम घिन लाग्छ होइन, हामीलाई नै भमिट आउला जस्तो हुन्छ, हामी त्यहाँबाट भाग्छौँ। हो, त्यो चाहिँ विभत्स रस। विभत्स देख्दाखेरि छिछि दूर दूर घृणा लाग्ने एकदम। अब बाटोमा हिँडेछ मरेको कुकुर देखियो कहिलेदेखिको होइन, कहिलेदेखि मरेको कुकुर गनाइरहेछ, कस्तो हुन्छ? हामी आहा कति मिठो बास्ना आयो गर्दै हिँड्दैन होला, ओ कतिखेर त्यहाँबाट हामीलाई जाउँ जस्तो हुन्छ, हो किन? हो, यो चाहिँ विभत्स रस भाइ बहिनीहरू। अब घिन लाग्नु, छिछि गर्नु भनेर भनेको छ है। त्यसै गरी अर्को छ अब अद्भुत, 8औं नम्बरमा। अद्भुत भन्ने बित्तिकै अचम्म, हगि अचम्मको घटना कहिलेकाहीँ हामी देख्छौँ नि, जस्तो हामीले चाहिँ केही कुरा एउटा केही कहिले नदेखेको मानौँ है, कहिले नदेखेको किरा देख्यौँ होइन, कहिले नदेखेको कुनै जीवजन्तुहरू देख्यौँ भने हामीलाई कस्तो अचम्म लाग्छ। ठुलो एउटा चरा आयो, हामीले कहिले नदेखेको छ, ठ्याक्क त्यहीँ आइदियो भने अचम्म लाग्यो। अचम्म मान्नु, छक्क पर्नु चाहिँ अद्भुत रस। अनि लास्टमा एउटा छ शान्त रस, नौ नम्बरमा हेर्नुहोस् त। शान्त रस भनेको चाहिँ नामै शान्त भनेको धैर्य गर्नु, वैराग्य र स्मृति भनेको चाहिँ केही छैन, खुसी पनि छैन जीवनमा, दुःख पनि छैन, अघि केही छैन, एकदम एकाग्र भएर बस्या छ, केही टोलाएर बस्या छ, केही फोटो तस्बिरहरू हेरेर बस्या छ, हैन, केही कुराको सम्झना गरिरहेछ भने चाहिँ त्यो चाहिँ शान्त रस। भाइ बहिनीहरू, आज हामीले यो अभिनयका नवरस, अभिनयका प्रकार र हामीले बोल्ने यो वाचन कला हैन का के कुराहरू ध्यान दिनुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने सामान्य कुराकानी र सामान्य हामीले जानकारी हामीले पायौँ र पक्कै पनि तपाईँहरूले पनि त्यो जानकारी लिनुभयो होला र तपाईँहरूले यो अभिनयको नवरसको बारेमा थाहा पाएको कुरा पनि पक्कै पनि अब अभ्यास गर्नुहुन्छ होला हैन, र आफूले जानेको कुरा अरूलाई पनि सिकाउनुहुन्छ होला भन्ने मलाई लागेको छ र केही कुरा पक्कै पनि बुझ्नुभयो भन्ने लागेको छ। अब आजको श्रृङ्खलाबाट चाहिँ हामी बिदा माग्ने बेला भइसकेको छ, समय सकिसकेको छ। पछि पछि फेरि तपाईँहरूसँग यस्तै अरू कार्यक्रमहरू हामी क्रियाकलापहरू लिएर फेरि आउनेछौँ। त्यति बेलासम्मलाई तपाईँहरू हेर्दै गर्नुहोला, हामीलाई साथ दिनुहोला र आफूले जानेको कुरा जहिले पनि अर्कालाई सिकाउने गऱ्यौँ भने, ज्ञान बाँड्यो भने पक्कै पनि बढ्छ है त, बाँड्यो भने आफ्नो हुन्छ। हस्, सबैजना भाइ बहिनीहरूलाई राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। धन्यवाद। Thank you so much. नमस्ते।
भाइ बहिनीहरू, तपाईहरूले हाम्रो घनश्याम गाैतम सरको क्लास हेर्नुभयो। उहाँले तपाईहरूलाई अभिनय र बोल्ने कलामा हामीलाई एकदमै महत्त्वपूर्ण तीनवटा कुरा भनेर जानुभएको छ। तपाईहरूले कतिको याद गर्नुभयो? मलाई त एकदमै याद भएको छ। उहाँले भन्नुभएको छ हामीले डर, लाज र घिन चाहिँ मान्नु हुँदैन। यदि हामी त्यो क्षेत्रमा जाँदैछौँ भने डराउनु हुँदैन, लाज मान्नु हुँदैन। हामी नाइ लाज लाग्छ भनेर बोल्न अप्ठ्यारो मान्छौँ, त्यस्तो मान्न पाइँदैन। र त्यसपछि घिन पनि मान्नु हुँदैन रहेछ हैन, किनभने नाटक गर्दा त जे पनि गर्नुपर्छ नि त, जस्तो अवस्थामा पनि जस्तो ठाउँमा पनि जानुपर्छ, फोहोरहरू पनि उठाउनु पर्ने हुन्छ होला हैन, अनि जस्तो रगतहरूको कुराहरू पनि गर्नुपर्छ होला, काटेको ठाउँमा पनि जानुपर्छ होला। त्यस्तो बेलामा पनि हामीले ती कुराहरूलाई चाहिँ याद गर्नुपर्छ। अनि उहाँले चाहिँ एक्टिङ पनि गरेर देखाउनु भएको छ कतिवटा हाँस्ने। अनि अरू तपाईँहरू पनि घरमै बसेर अहिलेको अवस्थामा र विद्यालयमा पनि तपाईँले विभिन्न ड्रामा नाटकहरू गरिराख्नु भएको छ होला। तपाईँहरूलाई शुभकामना छ। यो कार्यक्रम आज हेरेर अझ तपाईँलाई आफू चाहिँ अझ बलियो हुन्छु भन्ने जस्तो विश्वास लागेको हुन सक्छ। उहाँ हुनुहुन्थ्यो हास्य पनि दुईटै भनौँ न, अभिनय गर्ने मान्छेले जस्तो पनि गर्न सक्छ। उहाँ थिएटर प्रशिक्षक हुनुहुन्छ, रङ्गकर्मी कलाकार हुनुहुन्छ र बाल अधिकार कर्मी पनि हुनुहुन्छ, बालबालिकाको क्षेत्रमा पनि काम गर्नुहुन्छ। अझ रमाइलो कुरा त तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, उहाँ चाहिँ नक्कली प्रचण्ड बनेर उहाँको प्रचण्डको सबै क्यारिकेचर गर्नुहुन्छ उहाँले। तपाईँहरूले याद गर्नुहोस् है त, अब ए हामीले हेरेको प्रचण्ड त घनश्याम सर पो हुनुहुँदो रहेछ भनेर तपाईँहरूलाई थाहा भयो होला। अब हाम्रो कार्यक्रमको तर्फबाट घनश्याम सरलाई धेरै धेरै धन्यवाद छ। भाइ बहिनीहरूको तर्फबाट पनि सरलाई धन्यवाद भनेर म सुनाइदिन्छु, हुन्छ? अब आजको कार्यक्रममा हाम्रो भाइ बहिनीहरूको प्रतिभाको पालो आएको छ। भाइ बहिनीहरूमा आज हुनुहुन्छ प्रज्ञान शर्मा र रुचि ज्ञवाली।
मेरो नाम प्रज्ञान शर्मा हो। म बुढानीलकण्ठ स्कुलको कक्षा 9 मा पढ्दछु। यो लकडाउनका दुवै नकारात्मक र सकारात्मक पक्षहरू छन्, तर मैले भने खाली समयको फाइदा उठाएका कुराहरू चर्चा गर्न चाहन्छु। मलाई पेन्ट गर्न, नयाँ परिकार बनाउन एकदमै मनपर्छ। मैले यो लकडाउनमा लालमोहन, रसबरी, गाजरको हलुवा, केक आदि बनाएँ। मैले बोट बिरुवाको स्याहार सुहार पनि गरेँ। मैले आफ्नै बेडरुममा 2-3 थरीका बोट बिरुवा रोपेको छु। मैले गिटार र मादल बजाउन पनि सिकेँ। यो चाहिँ अस्ट्रेलियन जेड प्लान्ट हो। यो चाहिँ मैले आफ्नै घरका पुराना कपहरूमा बोट बिरुवा रोपेको छु। यिनीहरू चाहिँ राति पनि अक्सिजन दिने गर्छन् र हाम्रो निन्द्रालाई पनि सहयोग गर्ने गर्छन्। यो पनि एलोभेरा हो। एलोभेरा पनि राति पनि अक्सिजन दिने गर्दछ। यो चाहिँ मैले केही समय अगाडि बनाएका पेन्टिङहरू हुन्। यिनीहरू सबै प्रकृतिसँग सम्बन्धित छन्। मैले अर्को पनि नयाँ पेन्टिङ बनाउँदै गरेको छु र चाँडै कम्प्लिट हुनेछ भन्ने सोच्दछु। धन्यवाद।
साथीहरूलाई नमस्कार। म रुचि ज्ञवाली, म प्रदेश नम्बर 5 तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 शङ्खनगरमा बस्छु। मेरो विद्यालयको नाम प्यारामाउन्ट उच्च मावि विद्यालय हो र म कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी हुँ। अहिले विश्वमा कोरोना भाइरसले महामारीको रूप लिएको छ। यसको प्रभावले हाम्रो देशमा पनि विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्। देश लकडाउन भएको कारणले म पनि आफ्नो घरमा बसी हजुरहरूसँग बोलिरहेकी छु। लकडाउनको मैले पूर्ण पालना गरिरहेकी छु। आशा छ तपाईँहरूले पनि गर्नुभयो होला। म बिहान सबेरै उठी व्यायाम गर्छु। बिहान मेरो अनलाइन क्लास हुन्छ, म पढ्छु। म घरमा हजुरआमासँग रमाउने गरिरहेकी छु। हजुरआमा घाँस दाउरा काट्न जाँदाका भूतका अनुभवहरू मैले सुन्दा मलाई एकदम रमाइलो लाग्छ। म लकडाउनको समयमा निबन्धहरू पनि लेख्ने गरिरहेकी छु। मैले आमालाई पनि भान्सामा सहयोग गरिरहेकी छु। हाम्रो राम्रो करेसा बारी छ, त्यसमा मैले केही समय रमाउने गरिरहेकी छु। बाहिर भएका गाईहरूलाई मैले तरकारीका बोक्राहरू दिने गरिरहेकी छु र कुकुर र बिरालोलाई मैले दुध भात दिने गरिरहेकी छु। साँझ पख मैले टेलिस्कुल भन्ने कार्यक्रम हेर्ने गरेकी छु। त्यसमा मैले सबै साथीहरूका अनुभव सुन्दा मलाई निकै रमाइलो लाग्छ। यसरी मैले आफ्नो लकडाउनको समय बिताएकी छु। धन्यवाद।
प्यारा प्यारा भाइ बहिनीहरू, प्रज्ञान शर्मा घरमै हुनुहुन्छ। उहाँले कति कक्षामा पढ्दैछु भनेर पनि भन्नुभयो, तपाईहरुले सुन्नुभयो होला हैन। उहाँ चाहिँ अहिले घरमा बसेर धेरै काम गर्नुहुँदो रहेछ। व्यायाम गर्छु, अनलाइन क्लास लिन्छु, अनि त्यसपछि घरमा सहयोग पनि गर्छु, घरको काममा सहयोग पनि गर्छु। अनि यो बन्दले चाहिँ नकारात्मक र सकारात्मक दुईटै पक्ष फाइदा भएको कुरा गर्नुभएको छ उहाँले। नकारात्मक त विद्यालय बन्द छ, साथीभाइसँग भेट गर्न पाइँदैन, विद्यालयबाट पाइने शिक्षामा कमी भएको छ, तर उहाँले धेरै त्यसलाई सकारात्मक लिनुभएको छ। प्रज्ञान शर्माले उहाँले भन्नुभएको छ घरमा खानेकुराहरू पकाउनुहुन्छ, अघि मैले भने जस्तै घरमा सहयोग गर्ने कुराहरू गर्नुभएको छ। अनि त्यसपछि विभिन्न खानेकुराहरू पकाएर खुवाउनु हुँदो रहेछ। अनि बोट बिरुवाप्रति उहाँ प्रकृतिप्रति एकदमै रुचि राख्नुहुँदो रहेछ। प्रकृति प्रेमी भन्छौँ हामी, नेचर लभर पनि भन्छौँ त्यस्तोलाई। अनि उहाँले त कोठामै पनि बिरुवा रोप्नु भएको छ, अक्सिजन दिने प्लान्ट आफ्नो रुमभित्र नै रोप्नु भएको छ। त्यस्तै गरेर उहाँले पेन्टिङ पनि गर्नुहुँदो रहेछ। हेर्नुहोस् त कति धेरै उपयोगी छ उहाँको लागि यो अवस्था। अनि त्यस्तै गरेर हाम्रो अर्को हुनुहुन्छ रुचि ज्ञवाली। रुचि ज्ञवाली पनि व्यायाम गर्छु, अनि त्यसपछि अनलाइन क्लास लिन्छु, हजुरआमासँग बस्छु, निबन्धहरू लेख्छु, करेसाबारीमा पनि काम गर्छु, अनि हजुरआमाले चाहिँ पुराना कथाहरू सुनाउनुहुन्छ, म त्यसमा पनि रमाइलो गर्छु भन्नुभएको छ। उहाँहरू दुवैजनालाई, रुचिलाई र प्रज्ञानलाई हाम्रो कार्यक्रमको तर्फबाट बुलेट ताली तपाईहरू पनि दिनुहोस् ल। अब कार्यक्रमको अन्तिमतिर आइपुग्दा हाम्रो बाल अधिकार महासन्धिको धाराको विषयमा कुरा गर्न आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
नमस्कार, म शाम्भवी फेरि आइपुगेँ है। टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज म तपाईहरूलाई बाल अधिकार महासन्धिको धारा 17 मा के छ भनेर सुनाउने छु। ल सुन्नुहोस् है। रेडियो, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेट जस्ता सञ्चार माध्यमबाट हामीले बुझ्ने गरी संसारभरिका सूचना र जानकारीहरू पाउने हाम्रो अधिकार छ। हामी बालबालिकालाई अहित गर्ने कुराहरू प्रचार प्रसार गरिनु हुँदैन भनेर धारा 17 मा भनिएको छ। यसैलाई लिएर एउटा सानो गीत पनि तयार पारिएको छ, त्यो आज म तपाईहरूलाई सुनाउने छु। ल, सूचना र जानकारी हाम्रो हक हो, सूचना र जानकारी हाम्रो हक हो, हाम्रो अहित गर्ने कुरा छर्नुहुन्न भो।
हाम्रो अहित गर्ने कुरा छर्नुहुन्न भो भनेर धारा 17 मा भनिएको छ। आज मैले तपाईहरूसँग धारा 17 मा के छ भनेर कुरा गरेँ। अब यसै गरी अर्को कार्यक्रममा अर्को धारा लिएर म फेरि आउनेछु। आजलाई म यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
भाइ बहिनीहरू, शाम्भवी सुवेदीले तपाईहरूलाई आज बाल अधिकार महासन्धिको धारा 17 मा के उल्लेख गरिएको छ भन्ने कुरा भन्नुभयो। तपाईहरूले बुझ्नुभयो होला। उहाँले बुझ्ने गरी सजिलो तरिकाले तयार गरिएको हाते पुस्तिकामा लेखिएका कुराहरूलाई पनि उहाँले भन्नुभएको छ र सजिलोसँग बुझ्नको लागि हामीले बाल अधिकार महासन्धिका धाराहरूलाई निरन्तर 1 देखि हामी आजसम्म 17 धारामा आइपुगेका छौँ। तपाईहरूले यी धाराहरूमा भएका विभिन्न कुराहरूलाई तपाईहरूको विद्यालयमा, तपाईको घरमा, परिवारमा, बाबाआमाबाट, आफन्तबाट र तपाईको शिक्षकहरूबाट तपाईले पाउने अधिकार र देशबाट पनि पाउने तपाईहरूले पाएका अधिकारहरूका कुरालाई हामीले उल्लेख गर्दै आएका छौँ। तपाईहरूलाई पक्कै पनि यी धाराहरूबारे राम्रोसँग जानकारी भयो होला। कार्यक्रममा शाम्भवी सुवेदीलाई पनि धेरै धेरै धन्यवाद छ। अब आज म तपाईहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। म फेरि तपाईहरूकै शान्ता दिदी अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।